यहाँ सबैजनालाई क्रिस्टीय अभिवादन, जय मसीह, जय मसीह। ल, आज चाहिँ मसँग एउटा उपहार पनि छ। यो उपहार चाहिँ विशेष गरेर केही प्रश्नहरू पनि सोध्छु म, अनि प्रश्न चाहिँ बाहिरदेखि हुँदैन, विशेष यही वचनको कुराहरूदेखि आउनेछ। त्यस कारणले गर्दाखेरि टिप्न सक्नुहुन्छ भने टिप्नु होला। अब त्यो प्रश्नहरू छन्, ती प्रश्नहरू पनि म सोध्नेछु। त्यस कारणले गर्दाखेरि जसले धेरै मिलाउनुहुन्छ उहाँले पाउनुहुन्छ। यो 100 रुपियाँभन्दा बेसी छ है, फेरि यति सस्तो भन्ला, 100 रुपियाँभन्दा बेसी हो यो। ओके, आज चाहिँ विशेष गरेर गलातीको पुस्तकदेखि छ हाम्रो वचन चाहिँ, अनि गलाती 3 अध्याय खोल्न सक्नुहुन्छ। आज सबैजना एकदमै खुसी अनुहार देखिरहेको छु मैले। अलि रमाइलो कुरादेखि सुरुवात गरौँ। एक दिन एउटा बुवा र छोरा चाहिँ बजारमा गएछन्। कहाँ गएछन्? बजारमा गएछन्। छोरालाई अलिअलि भोक लागेको रहेछ। बाबाको हात समातेर यसरी डोर्याउँदै जाने बेलामा चाहिँ त्यहाँनिर सुन्तला देखेछ क्या। अनि बुवाले, पापा पापा मलाई चाहिँ सुन्तला किनिदिनुहोस् न, मलाई एकदमै भोक लागेछ भनेछ। छोराले बुवालाई भनेछ। अनि छोराले भन्छ, बाबु त्यो त कहाँ सुन्तला र सुन्तली हो, सुन्तली, त्यो त खानु हुँदैन भनेछ। त्यसपछि फेरि अझै जाँदै गर्दाखेरि फेरि छोराले भन्छ, पापा पापा मलाई चाहिँ ऊ त्यो अङ्गुर किनिदिनु न, अङ्गुर मलाई खान मन लाग्यो भनेछ। बुवा चाहिँ फेरि भनेछ, त्यो त अङ्गुर होइन, अङ्गुरी हो, अङ्गुरी, त्यो खानु हुँदैन भनेछ। त्यसपछि फेरि जाँदै क्रममा आँप देखेछ। अनि त्यसपछि बुवाले भनेछ, छोराले भनेछ, बुवा मलाई त्यो आँप चाहिँ किनिदिनुहोस् न भनेछ। पापा पापा मलाई त्यो आँप किनिदिनुहोस् न भन्दाखेरि उसको पापाले उनलाई भन्यो फेरि, यो त कहाँ आँप हो र, यो त आँपी हो आँपी, यसलाई पिउनु, यसलाई खानु हुँदैन, यो खायो भने त पेट दुख्छ भनेछ है। अनि यति क्रममा चाहिँ उनीहरू घर पुगेछ। घर पुगेपछि चाहिँ आमा चाहिँले चाहिँ बुवालाई, छोरालाई सोधेछ। अनि छोरालाई सोधेछ, बाबु तिमी त बाबासँग गएको थियौ बजारमा, के के खाएर आयो त, पेट त टुन्न होला भनेर सोद्धाखेरि छोराले के भनेछ भने, पापाले त मैले सुन्तला देखाएको सुन्तली भन्नुभयो, अङ्गुर देखाएको अङ्गुरी भन्नुभयो, अनि आँप देखाएको आँपी भन्नुभयो, अनि केही पनि खान दिनु भएन भनेर रिस पखाउँदै उहाँ त पापा होइन पापी हो पापी भनेछ कि। ओके, म मात्र हाँसेँ कि है। ओके, हामी चाहिँ विशेष आज गलाती 3 अध्यायमा गएँ भने हामीले धेरै कुराहरू विषयहरू पाउन सक्छौँ, तर विशेष चाहिँ विश्वास र व्यवस्थाको कुराहरू पाउँछौँ। गलाती 3:11 पदमा चाहिँ परमेश्वरको दृष्टिमा केही पदहरू म पढ्छु। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। आमेन। यहाँनिर हामीले व्यवस्थाको विषयमा र विश्वासको विषयमा धेरै कुराहरू भेट्न सक्छौँ। र मैले अघि भनेको थिएँ केही प्रश्नहरू म सोध्नेछु। प्रश्नहरू जस्तै हामीले यहाँनिर पढ्दै जाँदाखेरि, अहिले मैले भन्दै जाँदाखेरि टपिक होइन, त्यसको विषय, त्यसको शीर्षकहरू अनि सायद सोधिन्छ होला सायद है। त्यसपछि नयाँ करार र पुरानो करारहरू कसले लेखे होइन, सुरुमा कसले लेखेका थिए ती भन्ने कुराहरू आउन सक्छ। ऐतिहासिक कुराहरू अलिकति समेटेको छु मैले। त्यसपछि ती कलेज, इन्डियाको त्यो कलेज जुन कलेजदेखि चाहिँ नेपालमा प्रवेश गरेर सुसमाचार लिएर आएका थिए यो विषयमा, र साथसाथै कुन शासनको बेलामा चाहिँ नेपालमा सुसमाचार भित्रिएको थियो, अनि पृथ्वीनारायण शाहको पालामा चाहिँ देश निकाला गरिएको थियो होइन, कतिवटा परिवार भन्ने कुराहरू चाहिँ केही कुराहरू चाहिँ आउन सक्छन्। यस्तै यस्तै कुराहरू चाहिँ समेटिएको छ है त। त्यस कारण ध्यान से सुनिदिनु होला। ओके, सबै तयार हुनुहुन्छ नि है? आवाज ठुलो भएको छ भने अलिकति सानो गरिदिँदा पनि हुन्छ, म न त बिस्तारै बोल्छु। व्यवस्था भन्दा चाहिँ विश्वास माथि छ। आजको वचनको शीर्षक चाहिँ व्यवस्था भन्दा चाहिँ विश्वास चाहिँ अझै माथि छ। किन भन्दाखेरि व्यवस्था सुरुमा आइसकेपछि व्यवस्थालाई पुरा गर्नलाई चाहिँ येशूले होइन ती कुराहरू गर्नुभएको कुरा पाउँछौँ, जुन चाहिँ मत्ती 5:17 पाउँछौँ। येशूले भन्नुभयो, मैले चाहिँ व्यवस्था हटाउनलाई आएको होइन, तर व्यवस्थालाई पुरा गर्नलाई आएको हो भन्ने कुरा चाहिँ त्यहाँ बताएको छ। त्यही भएर धेरै मान्छेहरूले चाहिँ क्रिस्चियन चाहिँ एउटा नयाँ धर्म भन्छ, तर येशूले भन्नुहुन्छ म यहाँ नयाँ धर्म सुरु गर्न आएको होइन, तर पुरानो करारलाई, पुरानो नियमलाई पुरा गर्न आएको हो। व्यवस्था चाहिँ एक किसिमले हिब्रू भाषा भन्यो भने तोरा भन्छ। तोरा भनेको चाहिँ पाँचवटा पुस्तक, पेन्टाट्युक भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि प्रस्थान, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था, यी पाँचवटा पुस्तकलाई चाहिँ तोरा भनिन्छ। अनि यो कुरामा नै आधारित भएर चाहिँ यहुदीहरूले चाहिँ मुक्तिको पाउनलाई चाहिँ प्रयास गरेको कुराहरू पाउँछौँ। अनि यसमा परिचयहरू मैले धेरै कुरा राखेन, किन भन्दाखेरि यसको विषयमा धेरै कुरा पहिला नै आइसकेको छ। तर यसमा चाहिँ पावलले गलातीहरूलाई जुनसुकै तरिकाले पनि व्यवस्थाको भूमिकाबारे गलत बुझाइ छ नि, त्यो कुरालाई चाहिँ उनले उजागर गरेका छन् र उनले भनिरहेका छन्, जोड दिएर उनले के भनिरहेका छन् भने येशू ख्रीष्टमा विश्वास गरेर धर्मी ठहरिन्छौँ, तर धर्मी ठहरिन्छौँ र परमेश्वरको सन्तान बन्न सक्छौँ। यो कुरा चाहिँ यूहन्ना 1:12 नै यो कुरा बताएको छ। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे तिनीहरू के हुनेछ? परमेश्वरको सन्तान हुने भन्ने कुरा छ। अनि यो अध्यायमा चाहिँ विश्वास र अनुग्रहको महत्त्वलाई चाहिँ एकदमै जोड दिएर चाहिँ पावलले बताइरहेका छ र व्यवस्था पालनभन्दा चाहिँ माथि राखेर गहिरो बुझाइतिर चाहिँ उनले चाहिँ बताइरहेको छ। पावलले चाहिँ व्यवस्था पालनद्वारा हामी धर्मी ठहरन सक्दैनौँ भनेर चाहिँ अघि हामीले 3:11 र 12 पदमा पनि हामीले पढ्यौँ। अब विशेष गरेर हामीले जब गलाती 3 अध्यायको 1 देखि 5 पदहरूलाई हामी सरसर्ती पढ्छौँ भने यहाँनिर के पाउँछौँ भने उनले भनिरहेको छ पावलले, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगाएर वशमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेको वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा भयो भने त जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझमा आश्चर्यकर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले? यहाँ प्रश्नै प्रश्न गरेको छ। अनि तपाईँले यहाँ 5 पदसम्म हेर्नुभयो भने कतिवटा लगभग 5वटै प्रश्नहरू चाहिँ तेर्साएको छ यहाँ। अनि पावलले यहाँ प्रश्नै प्रश्न तेर्साउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि यिनीहरूले जुन विश्वासमा उनीहरू आएका थिए, जुन सुसमाचार उनीहरूले पाएका थिए है, ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भन्ने कुरा, जुन छुटकारा पायौँ हामीले भन्ने कुरा उनीहरूले सुसमाचार पहिला सुनिसकेको छ। यहाँसम्म कि क्रुसमा येशू ख्रीष्ट मर्नुभएको कुरा चाहिँ उनीहरूले एउटा चित्रात्मक रूपमा चाहिँ गलातीका विश्वासीहरूलाई बताइसकेका थिए। अनि जुन विश्वास गरेको कारणले उनीहरू प्रभुमा आएका थिए, उनीहरूले चाहिँ बिस्तारै फेरि त्यो कुरो विश्वासलाई छोड्दै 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 जान थाले है। उनीहरू त्यो कुराहरूमा छोड्न थाले। किन त्यहाँ भन्दाखेरि चाहिँ त्यहाँ एउटा त त्यहीँको गलातीको मानिसहरूको हस्तक्षेप एउटा त्यो छँदैछ होइन, त्यो हाम्रोमा पनि जे हुन्छ होइन, हामी विश्वास गर्न आउँदै गर्दा हाम्रो छरछिमेकले आफ्नो परिवारले अप्ठ्यारो पार्छ, त्यस्तै यिनीहरूको पनि त्यो गरेकै थियो। र त्यसको साथसाथमा त्यहाँ झुटो शिक्षा जुन छ त्यहाँ चाहिँ यहुदी विश्वासीहरूले के भन्दै भने तिमीहरूले अब विश्वास गरेर मात्रै पुग्दैन, तर अब चाहिँ तिमीहरूले नियमलाई पालना गर्नुपर्छ भनेको चाहिँ व्यवस्थालाई, यो 5वटा पुस्तकलाई तिमीहरूले एकदमै गर्नुपर्छ र यहाँसम्म कि उनीहरूलाई खतना पनि गर्नुपर्छ भन्ने बाध्य गराएका छन्। जुन कुराले गर्दाखेरि उनीहरू चाहिँ विश्वास र अनुग्रहको कुरा जुन सुसमाचार उनीहरूले पाएका थिए त्यसदेखि उनीहरू चाहिँ बहकिन पुगेको छ।
अनि यिनीहरूले त्यो भएर चाहिँ यहाँनिर पावलले उनीहरूलाई के भन्छ, ए मूर्ख भनेर चाहिँ उनीहरूलाई सम्बोधन गरेको कुरा पाउँछौँ है। उनीहरूले सजिलैसँग प्रभुमा आउन पाएका थिएनन्, गाह्रो परिस्थिति उनीहरूको जीवनमा पनि थियो। धेरै उतार चढावपछि पहिलो शताब्दीमा उनीहरू प्रभुमा आएका थिए, तर पनि उनीहरूको जीवनमा ती सतावटहरू, ती दुःख पीडाहरू जो प्रभुमा आउँदै गर्दाखेरिको ती कुराहरूलाई बिर्सी पठाएका छन्। आज नेपालको इतिहासमा पनि है, नेपालको इतिहासमा पनि हामी हेर्छौँ भने फादर जोहान है, जोहान क्याब्रल भन्ने पोर्चुगिज, उहाँ चाहिँ 1628 एडीमा उहाँ नेपालमा आउनुभयो। मल्लकालीन राजाको समयमा लक्ष्मी नरसिंह थिए त्यो बेलाको राजा, अनि कृतिपुरमा चाहिँ उहाँले शासन गर्नुहुन्थ्यो। अनि त्यति बेलामा चाहिँ यो जोहान कार्ब्रल चाहिँ उहाँ आउनुभयो त्यहाँ, फादर है, उहाँ क्याथोलिक मानिस, उहाँ आउनुभयो। त्यसपछि बिस्तारै, त्यसपछि सुसमाचार बिस्तारै त्यहाँनिर भित्रिने क्रमहरू चाहिँ बिस्तारै त्यहाँ आउन थालेको कुरा पाउँछ। अनि मल्लकालीन उसको जुन यो लक्ष्मी नरसिंहको पाला चाहिँ 1620देखि 1621 एडीसम्म चाहिँ उनको यो कार्यकाल, त्यो समय चाहिँ उनले चाहिँ त्यस बेला शासन गरेका थिए। अनि मिसनरीहरू चाहिँ त्यहाँनिर चाहिँ विशेष गरेर मल्लकालको समयमा चाहिँ आएको कुरा पाउँछौँ है, ऐतिहासिक कुराहरू। अनि त्यो बेलामा चाहिँ रसुवागढी, त्यसपछि काठमाडौँका धेरै भ्यालीहरूमा चाहिँ नेवारीहरूको बिचमा चाहिँ विशेष चाहिँ यो मिसनले चाहिँ धेरै जोड दिएर चाहिँ सुसमाचार प्रचार गरेको पाउँछौँ है। अनि त्यसको धेरै कुराहरू हुँदै गर्दाखेरि त्यहाँनिर पछिबाट चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ है, त्यसमा बिस्तारै मिसनरीहरू त्यहाँ बढ्दै गएर सुसमाचार प्रचार गरेपछि धेरै नेवार परिवारहरूले अरूहरूले पनि विश्वास गर्न थाले। अनि त्यसपछि एउटा यस्तो समय आयो जब चाहिँ त्यो उसमा चाहिँ ठ्याक्कै नाम बिर्सेँ, त्यहाँनिर यो ब्रिटिसर्सहरूले चाहिँ हमला गरेको थियो होइन। अनि त्यसपछि त्यो हमला गरिसकेपछि उसको त्यो रिसलाई पोखाउनको लागि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ त्यो बेलामा क्रिस्चियन मिसनरी र इसाईहरूलाई चाहिँ देश निकाला गरेको थियो। अनि त्यो देश निकाला गरेको समय चाहिँ 1769 सालमा चाहिँ उनीहरूलाई देश निकाला गरिएको थियो। अनि देश निकाला गर्ने बेला पृथ्वीनारायण शाहको पालामा चाहिँ लगभग भन्दा नि त्यहाँनिर त डाटा अनुसार चाहिँ 5जना मिसनरी छन् होइन, 5जना मिसनरीहरू जो चाहिँ हाम्रो देशको होइन, र 14 परिवार, 14 नेवार परिवारहरू जसको चाहिँ के अरे 62 जना व्यक्तिहरू जो प्रभुमा थिए उनीहरूलाई चाहिँ देश निकाला गरेको छन्। उनीहरू जब निकालेर गए त्यसपछि उनीहरू यस्तो अवस्थादेखि गए कि उनीहरू चितवनको बाटो हुँदै जाँदाखेरि त्यो बेला औलो रोग लाग्ने सम्भावना एकदमै धेरै हुँदाखेरि पनि उनीहरू चाहिँ त्यहाँबाट इन्डियाको बिहारमा गए। अनि बिहारमा चाहिँ उनीहरू चाहिँ चोहरी भन्ने ठाउँमा चाहिँ गएर बसोबास गर्न थाले। र अहिले पनि हामीले त्यो सर्वे गर्ने व्यक्तिहरूले चाहिँ के पाए भन्दाखेरि त्यहाँनिर 300 भन्दा बढी नेवारी भाषा बोल्ने मानिसहरू पहिला, तर अहिले चाहिँ नेवारी बोल्न आउँदैन उहाँहरूलाई, तर एक दुईजनालाई चाहिँ आउँछन् रे भन्ने कुराहरू चाहिँ छ। अनि त्यहाँनिर कति मानिसहरू त्यहाँको परिवेशहरूलाई चाहिँ उ गरेर अनि उनीहरू त्यतै छन्। अनि त्यहाँ ती मानिसहरू चाहिँ भानु भन्ने थर भएका मानिसहरू त्यहाँ अहिले पनि 300 भन्दा बढी नेवार मानिसहरू छन्, जसलाई चाहिँ पृथ्वीनारायण शाहको पालामा निकालेर उनीहरू देश निकाला गरेका थिए। अनि हामीले याद गर्नुपर्ने कुराहरू विशेष चाहिँ के भन्दाखेरि हामीले जुन सुसमाचार आज पाएका छौँ, आज हामीले जसरी विश्वास गरेछौँ, मुक्तिको कुरा हामीले पाएका छौँ, यो कुरा हामीले यति सजिलोसँग पाएका होइनौँ है। अनि पञ्चायतकालको समयहरूमा चाहिँ हामी हेर्छौँ भने 300 पास्टरहरू र त्यसपछि विश्वासीहरूलाई चाहिँ उनीहरूलाई कैद गरेर लगेको कुराहरू अनि धेरै ताडना दिएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ है। अनि श्रीरामपुर कलेज जुन छ, जुन चाहिँ विलियम क्यारीले सुरुवात गरेका हुन्, इन्डियामा छ यो। अनि त्यो गरिसकेपछि पनि त्यहाँनिर हामीले के पाउँछ भन्दाखेरि त्यहाँका मान्छेहरू चाहिँ नेपालमा आएर सुसमाचार प्रचार गर्ने कामहरू चाहिँ पछिका दिनहरूमा खोलेको कुरा पाउँछौँ, ढोकाहरू खोलेको। र त्यसपछि पादरी गङ्गा प्रसाद प्रधान भन्ने उहाँले चाहिँ नयाँ करार र पुरानो करारको बाइबलहरू ट्रान्सलेट गरेको, नेपालीमा ट्रान्सलेट गरेको कुरा चाहिँ पाउँछौँ। सुरुवाती फेजहरूमा चाहिँ नेपालको इतिहास त्यति सजिलो थिएन। अनि आज हामी पनि विश्वासी भयो, दोस्रो पुस्ता तेस्रो पुस्ताको विश्वासीहरू हामी नोमिनल प्रकारको एकदम नामधारी प्रकारको क्रिस्चियन जिरहेका छौँ भने नि सायद परमेश्वरको दृष्टिमा हामी पनि यो गलातीलाई जस्तै पावलले भन्न पर्ने दिन आउन सक्छ। पावलले के हे मूर्ख भनेको छ क्या, होइन? गलाती हो, हे मूर्ख भनेको छ। त्यो दिनहरू सायद नेपालीहरूमा नै आउन सक्छ। त्यही भएर हामीले जुन विश्वासलाई पाएका छौँ योलाई चाहिँ दह्रो प्रकारले पक्र्न पर्छ। अनि त्यति सजिलोसँग नेपालमा पनि सुसमाचार आएको होइन, धेरै कालान्तरमा धेरै समस्याहरू आएका छन्। लगभग 200 वर्षसम्म त सुसमाचार भित्रिनै दिएको थिएन। भित्री हाले तापनि सेन्ट मेरी जस्ता स्कुलहरू, मिसन हस्पिटल बाहेक अरू कुनै पनि सामाजिक कार्य बाहेक चाहिँ सुसमाचार प्रचार गर्न चाहिँ प्रतिबन्ध थियो है, प्रतिबन्ध थियो। र आजको दिनहरू चाहिँ परमेश्वरलाई हामी विशेष धन्यवाद दिनुपर्छ। आज धर्मनिरपेक्ष भइसकेपछि हामीलाई अलिकति सहज रूपले आफ्नो विश्वासलाई घोषणा गरेर बाइबल पक्रेर हामी हिँड्न सक्छौँ। तर ती दिनहरूमा ती त्यस्तो थिएन, उनीहरूलाई धेरै ताडनाहरू दियो। आज त्यस कारणले गर्दा हामीले पनि कतिपल्ट गलातीका मानिसहरू जस्तै हाम्रो विश्वास चाहिँ त्यस्तो छ कि होइन, अरू मान्छेले बहकाएको भरमा बहकिन्छौँ कि। यहाँनिर यहुदी विश्वासीहरू जसले चाहिँ विश्वास गरेपछि हामीले मुक्ति पाउँछौँ भन्ने कुरा थाहा गरिसकेपछि पनि उनीहरूले चाहिँ के गर्छ, हामी चाहिँ अब फेरि पनि यहुदी परम्परा, यहुदी नियमलाई मान्नुपर्छ, हामीले फेरि व्यवस्था मान्नुपर्छ भन्ने प्रकारको शिक्षा आएको कारण उनीहरू बहकेको छ। त्यो विश्वासले गर्दा बहकेको छ। हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउन सक्छ। त्यो बेला चाहिँ हामी के गर्ने त? के यो गलातीका मानिसहरूले जस्तै हामी पनि बहकेर जाने भन्ने चुनौती आज यहाँदेखि हामी पाउन सक्छौँ, जुन चाहिँ पावलले हामीलाई दिइरहेका छन्। विश्वास परित्याग गर्ने विषयमा चाहिँ गलाती 1-5 पदमा हामीले पाउँछौँ भने त्यहाँ यो विशेष पहिलो कुरा चाहिँ के पाउँछौँ भने विश्वास परित्याग गरेको मूर्खताको विषयमा, विश्वासलाई परित्याग गरेको मूर्खताको विषयमा चाहिँ पावलले बताइरहेका छन् गलातीको 3:1-5 पदहरूमा। जसलाई चाहिँ हामीले ग्रिक भाषामा हामी हेर्छौँ भने ग्रिकमा चाहिँ फेथ, विश्वास होइन, फेथ अनि बिलिभ भन्ने शब्दलाई चाहिँ ग्रिक भाषा हामीले पिस्टिस भन्ने शब्द युज गरेको पाउँछ, जसलाई चाहिँ एकदमै सेन्स अफ ट्रस्टको कुराहरू आउँछ होइन, जसमा चाहिँ हामीले एकदम भरोसा गर्ने कुरालाई अनि कन्फिडेन्सको कुरा, रिलायन्सको कुरा आउँछ होइन। भरोसाको कुराको साथसाथै निर्भर हुने कुरा र त्यसमा एकदमै कन्फिडेन्स हुने कुराहरूको कुरालाई विशेष यहाँनिर चाहिँ नयाँ करारमा चाहिँ परमेश्वरमाथि वा ख्रिस्टमाथि दृढ भरोसाको कुरालाई जनाउँदछ। हामी यहाँनिर विशेष यो खण्डलाई हेर्दै गयौँ भने एकजना व्यक्तिलाई उसलाई नयाँ एकदमै अति आधुनिक कार किनेर दियो। कार किनेर दिइसकेपछि चाहिँ उसले चाहिँ त्यो कार कसरी चलाउनु पर्छ भनेर सबै कुरा सिकायो। कति बेला ब्रेक लाउने, कति बेला स्ट्राइक घुम्ने, सबै कुरा सिकाइसकेपछि उसलाई कार उसको हातमा हस्तान्तरण गर्यो है। कार उसको हातमा हस्तान्तरण गर्यो चाबी दिएर। अनि त्यसपछि चाहिँ उनले चाहिँ त्यो गन्तव्य स्थानमा पुग्नको लागि कार चलाएर जानुपर्ने, तर कारलाई नै धक्का लाएर चाहिँ त्यो गन्तव्य स्थानमा पुग्न खोजेको जस्तै हो भन्ने प्रकारको विचार चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि त्यही भएर व्यवस्थाद्वारा चाहिँ हामीले त्यो गन्तव्य स्थान, स्वर्गसम्मको यात्रा, त्यो गन्तव्य चाहिँ हामीले गाह्रो छ, ती कुराहरू गर्न सकिँदैन होइन। अनि हाम्रो क्रिस्चियन यात्रा चाहिँ सुरुवात चाहिँ विश्वासबाट सुरुवात भयो र हाम्रो यो विश्वासमा नै जारी भइराख्नुपर्छ, विश्वासमा नै रहिराख्नुपर्छ भन्ने कुरा। र हाम्रो आत्मा हामी आफैबाट र व्यवस्था पालनद्वारा चाहिँ हामी धर्मी हुन खोजिरहेका छौँ भने हामी पनि गलातीका मानिसहरू जस्तै, गलातियाका मानिसहरू जस्तै मूर्ख भइरहेका हुन सक्छौँ। हामी विश्वास, अनि यहाँनिर उनले बताइरहेको छ कि तिमीहरूले पवित्र आत्मा चाहिँ कसरी पायो? व्यवस्था पालनद्वारा पायो कि येशूको सुसमाचार सुनेर तिमीहरूले चाहिँ पवित्र आत्मा पायो? अनुग्रह कसरी पायो भन्ने कुराहरू चाहिँ त्यहाँ पाउँछौँ। व्यवस्था एकदमै कठोर, एकदमै कडा छ। व्यवस्थाको कुराहरू गर्ने भने त दुईजना साक्षी भयो भने ढुङ्गाले हानेर मार्नु भन्छ क्या, अलिकति नै दया माया नगरिकन। यी कुराहरू चाहिँ बाइबलले हामीलाई बताउँदछ। र त्यस कारणले गर्दाखेरि हामी आफूमा निर्भर भएर अथवा व्यवस्थामा निर्भर भएर चाहिँ हामीले मुक्ति पाउन सक्दैनौँ।
र हामीले पवित्र आत्मा पनि प्राप्त गर्न सक्दैनौँ। पवित्र आत्मा बैनाको रूपमा हामीलाई दिएको छ, त्यो चाहिँ छाप लगाएको छ भनेर एफिसी 1:13 पदमा लेखेको कुरा हामी पाउन सक्छौँ। अनि दोस्रो कुरा जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ त्यो चाहिँ गलाती 3 अध्यायको 6-9 पदहरूमा हामी हेर्छौँ भने अब्राहमको आशीर्वादको विषयमा पाउँछौँ। अब्राहमको आशीर्वाद चाहिँ विश्वासद्वारा आउँछ भनेको छ। अनि हामी त अब्राहमको सन्तान होइनौँ, होइन, रगतदेखि नै जन्मेको होइनौँ भन्ने प्रकारको धेरै मानिसहरूले ती कुराहरू भन्ने गर्छ। तर यहाँ गलातीको 3:6-9 पदहरूमा हामी हेर्छौँ भने के पाउँछौँ भन्दाखेरि अब्राहमको आशीर्वाद चाहिँ विश्वासद्वारा आउँछ भन्ने कुरा चाहिँ हामीले प्रष्ट पाउन सक्छौँ। आशिष भन्ने शब्द चाहिँ विशेष गरेर तपाईँले ग्रिक र हिब्रू भाषाहरूमा अन्तर्गत हेर्नुहुन्छ भने चाहिँ अलिक फरक पनि पाउनुहुन्छ है, होइन। यहाँनिर हामीले ग्रिक भाषामा हामी हेर्छौँ भने ब्लेसिङ भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ युग्लिया भन्ने शब्द पाउँछौँ। युग्लिया, युग भन्ने शब्द जसले चाहिँ वेल, राम्रो भन्ने जनाउँछ भने लोगोसको अर्थ हुन्छ शब्द वा स्पिचको कुरा आउँछ, जसलाई चाहिँ मिलाएर हामीले बुझ्नु पर्दाखेरि असल शब्दहरू वा असल राम्रो कुराहरू, अथवा हिब्रू भाषामा नै हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ बेराख भन्छ होइन। यो शब्दलाई चाहिँ हामीले ती कुरालाई पनि जोडेर ल्याउँदै गर्दाखेरि चाहिँ दुईटाले पनि एउटा कुरामा चाहिँ केन्द्र जुटाएको छ। जस्तै कि ग्रिकले र हिब्रूले पनि दुईटालाई पनि एउटा कुरा बताएको छ, त्यो चाहिँ के छ, प्रेज गर्ने भनेको महिमा गर्ने कुरालाई चाहिँ जोड दिएको छ। र हिब्रू भाषाले चाहिँ अझै बेसी कुराहरूलाई जनाएको छ, जसले चाहिँ आराधनासँग सम्बन्धित छ र घुँडा टेक्ने कुराहरूसँग सम्बन्धित कुराहरू चाहिँ बताएको छ। अनि हाम्रो नेपाली परिवेशमा आशीर्वाद भन्ने बित्तिकै के छ भन्दाखेरि ठुलोले सानोलाई दिने भन्ने कुराहरू मात्रै बुझिन्छ। तर बाइबलले हाम्रो ग्रिक र हिब्रू भाषा अनुसार चाहिँ हामीले अलिकति जान्छौँ भने त्यहाँनिर सानोले पनि ठुलोलाई आशिष दिन सक्छौँ, यो कुराहरू चाहिँ त्यहाँ बताएको पाउँछौँ है। सानोले पनि ठुलोलाई आशीर्वाद दिन मिल्छ, यो कुरा चाहिँ यो मैले भनेको होइन, यो कुरा चाहिँ यहाँनिर छ है। बाइबलले यो कुराहरू चाहिँ बताउँदछ। जब हामी रुट वर्कमा जान्छौँ धेरै कुराहरू छन्। अनि त्यो भएर आशिषको कुराहरू चाहिँ विशेष गरेर हामीले प्रेज गर्ने, परमेश्वरको महिमाको निम्ति हामी सृजिएको भन्ने कुराहरू चाहिँ हामीले वचनले हामीलाई बताउँदछ। र हामीले कसैको राम्रो कुरा बताइदिन्छौँ भने, कसैको राम्रो कुरा बताइदिन्छौँ भने एक किसिमले त्यो पनि आशिषै हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। अलिकति विचार र त्यसको भावनालाई चाहिँ यो शब्दलाई प्रयोग र चयनद्वारा नै हामीले अझै गहिराइमा थाहा पाउन सक्छौँ। निद्रा लागिरहेछ। अनि यहाँनिर यसै गरी अब्राहमले चाहिँ परमेश्वर विश्वास गरे र उनी चाहिँ धर्मी ठहरिएको कुरा पाउँछ। यसैले हामीले चाहिँ के बुझ्नुपर्छ भने हामी जब विश्वास गर्छौँ तब मात्र हामीले पनि के पाउँछौँ, हामी पनि धर्मी ठहरिन्छौँ। यो कुरा चाहिँ गलातीको 3:7, 6 र 7 मा हामी पढ्यौँ भने यसरी पाउँछौँ।
अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गर्दथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसजसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्।
आमेन, आमेन। जसले विश्वास गर्छ के अरे परमेश्वरको सन्तान हुन्। अनि यो यसकारण तिमीहरू यो जान कि जसले विश्वास गर्छ तिनीहरू नै अब्राहमका सन्तान हुन्। अनि यो कुरालाई चाहिँ हामीले अब्राहमको बारेमा अलिकति अगाडिदेखि नै जानुपर्छ। उत्पत्ति 12 अध्यायमा एकछिन जाऊँ। उत्पत्ति 12 अध्यायमा सक्नुहुन्छ सबैले खोल्नुहोस्। उत्पत्ति 12 अध्याय, धन्यवाद, हाम्रो बुद्धि सरले त्यहाँ खोल्दै हुनुहुन्छ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। तर यो चाहिँ हामी सँगसँगै है पाठ गरौँ। उत्पत्तिको पुस्तकमा 12 को 2 र 3 पदमा जुन आशिष छ नि, यो चाहिँ अब्राहमको लागि मात्र नरहेछ भन्ने कुरा चाहिँ पावलले बताइरहेका छन्। यदि हामी विश्वासद्वारा अब्राहमसँग गाँसियो भने यो आशिष हामीमा आउनेछ। आमेन। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँलाई आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु।
तद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। आमेन। यो प्रतिज्ञालाई चाहिँ यहाँनिर हामीलाई त्यो उसमा राखेर, यो शब्दमा राखेर यदि हामीले हेर्न सक्छौँ भने त्यो अब्राहमदेखि बहँदै गरेको आशिष चाहिँ हामीमा नै आउँछ। बुझ्नुहुन्छ? ठुलो जाति गराउने कुरा, ठुलो जाति खडा गर्ने कुरा प्रतिज्ञा छ। आशिष, तँलाई आशिष दिनेछु भन्ने यो प्रतिज्ञा हो। नयाँ यहाँ नाउँ प्रसिद्ध गराउनेछु भन्ने यो के हो? प्रतिज्ञा हो। त आशिषको मूल हुनेछस् भनेको छ। मूल देख्नु भएको छ नि, मूलको पानी कति मिठो हुन्छ होइन? हो, मूल बनाउने कुराहरू। तँलाई आशिष दिनेहरूलाई म के दिनेछु? श्राप दिनेछु। हो, के छ? आशिष दिनेछु अनि तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले के पाउनेछ? आशिष पाउनेछ। आमेन। यो प्रतिज्ञा चाहिँ पावलले स्पष्ट रूपमा हाम्रो राखिराख्नु भएको छ। पावलले, उहाँ त एकदम शिक्षित, त्यो बेलाको उहाँले व्यवस्थाको धेरै वकालत गर्न सक्नुहुन्थ्यो, व्यवस्थाको बारेमा यस्तो उस्तो धेरै कुरा बताउन सक्नुहुन्थ्यो। तर व्यवस्था आउनुभन्दा अगाडि अब्राहमको कुरा किन ल्याए त भन्दाखेरि अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरेका थिए। राम्रो काम गरेको कारणले होइन, तर परमेश्वरमाथि भरोसा गरेको कारणले होइन। अनि अब्राहम आउनुभन्दा अगाडि हो कि अब्राहम आइसकेपछि व्यवस्था आएको भन्नुहोस् त? हजुर, व्यवस्था आइसकेपछि कि व्यवस्था आउनुभन्दा अगाडि? हो, व्यवस्था आउनुभन्दा धेरै अगाडि है। व्यवस्था आउनुभन्दा धेरै अगाडिको कुरा चाहिँ यहाँ पावलले जोड दिइरहेको छ। जब अब्राहमलाई जुन यो प्रतिज्ञाहरू गरिसके त्यसपछिका धेरै वर्षपछि, लगभग 430 वर्ष समथिङ पछि चाहिँ त्यहाँनिर व्यवस्थाहरू आएको कुरा पाउँछ। कोदेखि आएको छ? कोदेखि आयो व्यवस्था, नियमहरू कसदेखि आए? मोसादेखि आए। मोसादेखि आएका छन्। उनले यहाँनिर मोसाको बारेमा वकालत, उनले यो व्यवस्थाबारे वकालत गरेको छैन कि पावलले जोड दिएर के भनिरहेका छन् भने विश्वासद्वारा मात्रै मान्छे धर्मी ठहरिन्छ है, अनि यसैद्वारा चाहिँ मान्छे जिउनेछ भन्ने कुरा चाहिँ रोमी 1:17 नै हामीले यो कुरा पाउँछौँ। अनि यहाँनिर यो प्रतिज्ञा जुन छ नि, यो प्रतिज्ञा चाहिँ अब्राहमलाई मात्रै दिएको जस्तो लाग्छ कि अब हाम्रो लागि पनि रहेछ? कसको लागि रहेछ यो? हाम्रो लागि पनि रहेछ। यो कुरा चाहिँ प्रष्ट रूपले वचनले हामीलाई 7 र 9 पदले बताउँदछ। 7 पदले के भन्छ भने यहाँनिर यसकारण तिमीहरू यो जान कि जसले विश्वास गर्छ तिनीहरू नै अब्राहमका सन्तान हुन्। हामी पनि विश्वासद्वारा के रहेछ त? अब्राहमका सन्तान भयो। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनु हुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछ भन्ने सुसमाचार अघिबाट सुनाइयो। आमेन। अनि यो चाहिँ आज यसकारण विश्वास गर्ने मानिसले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। आमेन। पाउने छन् भनेको छैन, पाएका छन् भन्ने कुरा छ है। यो कुरालाई हामी यसो याद गर्छौँ भने हामी अब्राहमका सन्तान चाहिँ विश्वासद्वारा भएको छ, रगतद्वारा होइन, तर विश्वासद्वारा। अनि विश्वास छ भने चाहिँ अब्राहमलाई दिएको आशिष हामीलाई पनि सर्दै सर्दै आउनेछ। आमेन। तपाईँ र मलाई पनि परमेश्वर के गर्नुहुन्छ? प्रसिद्ध गर्नुहुन्छ। के गर्नुहुन्छ? प्रसिद्ध। अनि हामीलाई पनि आशिषको मूल बनाउनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ यो कुरामा? अनि यो कुरा चाहिँ पावलले जोड दिइकन, एकदमै जोड दिएर चाहिँ गलातीका मानिसहरूलाई बताइरहेका छन्। अनि यहाँनिर हामीले एउटा परिवारको विषयमा हेर्छ, उत्तराधिकारको विषयमा अलिकति हामीले हेऱ्यौँ भने यो कुरा पनि उनले चाहिँ बताइरहेका छन्। जसरी एउटा परिवारमा एउटा सन्तानको जन्म हुन्छ, छोराछोरीहरू जन्मिन्छ, जन्मिसकेपछि परिवारमा भएको विभिन्न नियम कानुनहरूलाई मान्यो भने मात्रै उसले त्यो उत्तराधिकार प्राप्त गर्छ भन्ने हुन्छ र? प्रश्न के हुन्छ र? नियमलाई मान्यो भने, परिवारको नियमलाई मान्यो भने मात्र उसले उत्तराधिकार प्राप्त गर्छ, उसले जग्गा जमिनहरू प्राप्त गर्न सक्छ भन्ने कुरा हुन्छ र? विचार गर्नुहोस् त। यहाँ बाइबलले हामीले त्यो कुरा भन्यो होइन नि।
होइन, ऊ त्यो परिवारमा ऊ जन्मेको छ भने अथवा ऊ चाहिँ एडप्टेड सन एन्ड डटर भनेर होइन, ऊ चाहिँ गोद लिएर राखेको छोराछोरी नै भए पनि उसले चाहिँ त्यो अधिकार के गर्छ, प्राप्त गर्ने गर्छ। त्यसरी नै व्यवस्थाको अन्डरमा रहेर हामी यहाँनिर पाउँछौँ, व्यवस्था चाहिँ हाम्रो एक किसिमले हाम्रो चाहिँ संरक्षण भन्ने कुरा छ। अनि तपाईँले उसमा यहाँ हाम्रो चाहिँ यहाँ शिक्षकको रूपमा भन्ने कुराहरू चाहिँ पाउँछौँ होइन, व्यवस्थाको बारेमा। तर केजीबी बाइबलमा तपाईँले स्कुल मास्टर भन्ने शब्द पाउनुहुन्छ। व्यवस्थालाई चाहिँ स्कुल मास्टरसँग तुलना गरेको छ त्यहाँ केजीबी बाइबलमा। अनि हाम्रो एनआइभी बाइबलमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ गार्जेन्सको रूपमा भनेको छ, गार्जेन्स भन्ने शब्द युज गरेको छ त्यहाँ है, गार्जेन्सको रूपमा चाहिँ प्रयोग गरेको छ कि येशू ख्रीष्ट आउनुभन्दा अगाडिसम्म है, येशू ख्रीष्ट आउनु हुने समयसम्म चाहिँ हामीलाई जोगाइराख्न लागि, जसरी तपाईँ र मैले आफ्नो बच्चालाई जोगाएर राख्छौँ त्यसरी नै व्यवस्थाले चाहिँ हामीलाई जोगाइराखोस् भनेर चाहिँ यहुदीहरूलाई दिएको त्यो एउटा नियम थियो। अनि त्यो कुरा चाहिँ येशू ख्रीष्ट आइसकेपछि अब चाहिँ के भनिरहेको छ भने स्कुल मास्टरको उदाहरणद्वारा चाहिँ यहाँ बताइरहेको छ। स्कुलको मास्टर र टिचरले चाहिँ के गर्छ भने आफ्नो बच्चालाई पढाउँछ। ऊ स्नातक भनेको ऊ पढाइ सिद्ध्याएर उसले पढाइ सिद्ध्याइ नसक्दाखेरि एसई त्यसपछि होइन प्लस टू, त्यसपछि ग्रेजुएट गर्दाखेरि ब्याचलर्स, मास्टर्सहरूको यो ग्रेड गर्दै गर्दाखेरि म यसो विचार गर्दैछु र यहाँ बाइबलले के भन्दैछ भने उनीहरूसँग बस्दै गर्दाखेरि त्यो विषय पढ्दै गर्दाखेरि टिचर चाहिँ एकदमै महत्त्वपूर्ण हो, के अरे त्यो शिक्षक एकदमै महत्त्वपूर्ण हो। तर आज मलाई एसईमा पढाउने टिचर मसँग छैन, तपाईँलाई पढाउने एसई टिचर तपाईँसँग छैन, प्लस टूको टिचर तपाईँ सँगसँगै हुनुहुन्छ छैन। किन? तपाईँले त्यो दीक्षान्त गरिसक्नु भयो नि त। त्यस्तै यहाँनिर व्यवस्थालाई के भनेको छ, स्कुल मास्टरले जसरी आफ्नो बच्चालाई शिक्षा दिन्छ, सिकाउँछ, राम्रो कुराहरू गराउँछ, अनि त्यसपछि चाहिँ के छ, उसले दीक्षान्त भइसकेपछि उसको र ऊ सँगसँगै हुँदैन, अलग रहन्छ। त्यस्तै व्यवस्थाको कुरा पनि यो कुरालाई त्यसरी जोडेको कुरा चाहिँ हामीले पाउँछौँ है, एउटा शिक्षकले विद्यार्थीलाई जोगाएको जस्तै। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ जुन कुरा छ त्यो चाहिँ हो व्यवस्थाको उद्देश्य र विश्वासको श्रेष्ठताको बारेमा, जुन चाहिँ गलाती 3:19-25 पदहरूमा हामीले सरसर्ती पढ्यो भने व्यवस्थाको उद्देश्य चाहिँ के थियो त, किन व्यवस्था खाँचो थियो भन्ने कुराको बारेमा बताउँछ भने विश्वासको श्रेष्ठताको बारेमा बताउँछ। विश्वास चाहिँ किन ठुलो छ त नि भन्ने कुरा चाहिँ त्यहाँ प्रस्ट्याएको छ। त्यसो भए व्यवस्था चाहिँ किन आवश्यकता थियो भनेर चाहिँ हामीले प्रश्न गर्न सक्छौँ है। तर व्यवस्था चाहिँ आउने कुराको लागि थियो होइन, त्यसलाई चाहिँ हामीलाई तयार गर्दै थियो। त्यो सिडको कुरा छ, त्यहाँनिर एउटा बिउको कुरा छ, जुन बिउ चाहिँ के छ, जुन बिउ चाहिँ आउनेवाला थियो, त्यो बिउ चाहिँ के हो, अगौटे फल भनेको छ बाइबलमा। त्यो फल चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ नआउन्जेलसम्म चाहिँ यो व्यवस्थामा चाहिँ रहिराख्नु पर्ने कुरा। अनि समयको पूर्णतामा भन्ने कुरा चाहिँ अब गलाती 4 अध्यायमा हामी पढ्दै जान्छौँ, त्यहाँ पाउँछौँ समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, व्यवस्थाको अधीनमा के गर्नुभयो, जन्माउनु भयो भन्ने कुराहरू छ। अनि त्यो व्यवस्थालाई उहाँले पुरा गर्न आउनुभयो। यही कुरा चाहिँ येशूले मत्ती 5:17 पदमा भन्नुभयो, म चाहिँ व्यवस्था पुरा गर्न आएको है। यो कुराहरू चाहिँ पाउँछौँ। अनि हामी अझै पनि व्यवस्थामा द्वारा नै हामी धर्मी ठहरिने प्रयास गर्छौँ भने अझै पनि होइन, गीताले तीनवटा कुरादेखि भन्छ, ज्ञान मार्ग, भक्ति मार्ग र कर्म मार्ग। यो तीनवटा मार्गदेखि मात्रै मान्छेले मोक्ष प्राप्त गर्न सक्छ भन्छ। अझै एउटा छ, त्यो चाहिँ योगा हो होइन। यसद्वारा यो चारवटा माध्यमदेखि मान्छे मात्रै मुक्ति प्राप्त गर्न सक्छ भनेको कुरा गर्छन्। तर वास्तवमा यी सबै कुरादेखि भन्दा नि बाइबलले चाहिँ हामीलाई स्पष्ट रूपले भन्छ, विश्वासद्वारा मात्रै तिमी धर्मी ठहरिन्छौ, विश्वासद्वारा मात्रै तिमीले स्वर्ग प्राप्त गर्न सक्छौ। यो कुरा चाहिँ स्पष्ट रूपले बाइबललाई हामीलाई पावलद्वारा बताइरहेका छन्। गलातीलाई भनेको कुरा, गलातीका मानिसहरूलाई भनेको कुरा आज हामीलाई त्यति नै उपयुक्त छ। हामीले कतिपल्ट राम्रो काम गरेर चाहिँ धर्मी हुन प्रयास गरिरहेका छौँ भने तपाईँ र म गलत गरिरहेका छौँ। राम्रो काम त हामीले मुक्ति पाएको कारणले गर्ने हो है। मुक्ति पाउनलाई हामीले राम्रो काम गर्नु पर्दैन, तर मुक्ति पाएको कारणले चाहिँ हामी राम्रो काम गर्नुपर्छ है। धेरै मैले अस्ति नै एकजना बुवाको उमेरको हुनुहुन्थ्यो, 60-61 वर्ष समथिङ। अनि जीवन आचार्य, डाक्टर जीवन आचार्य, उहाँले भन्दै हुनुहुन्थ्यो, जो व्यक्ति कुर्चीको पछि लाग्छ त्यसले कुर्ची मात्रै प्राप्त गर्छ, जो क्रुसको पछि लाग्छ त्यसले चाहिँ इनाम, त्यसले मुकुट प्राप्त गर्छ भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि एकदमै त्यो गहिरो गहिरो कुरा छ है। क्रुसको पछि लाग्नु गाह्रो छ, तर त्यसलाई पछि गर्ने मान्छेले चाहिँ अनन्त जीवनको साथसाथ त्यहाँ मुकुट पनि प्राप्त गर्छ। आमेन। यो कुरामा तपाईँ र म कतिको सहमत छौँ, होइन? व्यवस्थाको उद्देश्य यहाँ क्लियरली बताएको छ। अनि जुन कुरा चाहिँ मैले अब तपाईँलाई भन्नु पर्यो भने गलाती 3:19 र 24 पदलाई म पढ्न चाहन्छु। दाजुभाइदेखि पढ्नु भयो भने हुन्छ, दाजुभाइदेखि 19 पद पढिदिनु होला, अनि दिदीबहिनीदेखि 24 पद। ल, गलाती,
तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो, थामियो। अनि एकजना मध्यस्थले स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गर्यो।
आमेन, 24 पद,
विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्‍याउने जिम्मा दिइयो।
आमेन। के रहेछ? विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो। कोसम्म डोर्याउनलाई रहेछ? ख्रीष्टसम्म, ख्रीष्टको आगमनसम्म डोर्याउने काम चाहिँ कसको रहेछ? संरक्षकको। संरक्षकको। त्यो संरक्षक चाहिँ को हुनुहुन्थ्यो त? व्यवस्था, त्यो नियमहरू। अनि यही कुरालाई चाहिँ मैले अघि भनेको स्कुल मास्टर भन्ने शब्द है, यो शिक्षक संरक्षक भन्ने शब्द चाहिँ गार्जेन्स भन्ने शब्द चाहिँ हामीले पाउँछौँ एनआइबीमा, जब केजिबीमा चाहिँ स्कुल मास्टर भनेको छ। विद्यार्थीलाई शिक्षकले जसरी वास्ता गरेर उसलाई हुर्काउँछ, शिक्षा दीक्षा दिएर उसलाई चाहिँ बाहिर छोड्छ, त्यस्तै यहाँनिर चाहिँ संरक्षकले पनि सधैँभरि आफ्नो बुवा आमाले आफ्नो छोरालाई सधैँ आफूसँग राख्दैन। जब ऊ हुर्किन्छ, बढ्छ, आफूले खुट्टामा टेक्न अवस्था हुन्छ, उसलाई चाहिँ ल अब तिमी गरी खाऊ भन्छ। त्यस्तै व्यवस्थाले पनि हामीलाई स्वतन्त्र गरिसकेको छ। ल है, अब चाहिँ व्यवस्थामा यत्रो वर्ष तिमी बस्यौ, तिमीले मेरो कुरा मान्यौ, तर अब चाहिँ तिमीले चाहिँ येशूको व्यवस्थालाई पालन गर। आमेन। बुझ्दै हुनुहुन्छ? येशूको नियमलाई, येशूले ल्याएको अनुग्रहलाई, त्यसलाई चाहिँ विश्वासद्वारा ल्याऊ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। त्यो भएर चाहिँ साधु सुन्दर सिंहले धेरै वर्ष अगाडि उनले एक ठाउँमा यसरी भनेका थिए, प्रभु येशू ख्रीष्टको चरण चाहिँ संसारको सबैभन्दा ठुलो अथवा विश्वको सबैभन्दा ठुलो विश्वविद्यालय हो भनेर भनेका छन् क्या। अनि यो उहाँको विचार र तार्किक कुरा पनि हो। जब हामी प्रभु येशू ख्रीष्टको चरणमा जान्छौँ, हामीलाई विश्वविद्यालयमा पाउने जुन शिक्षा छ नि, त्यो शिक्षा पनि त्यहाँदेखि हामीले प्राप्त गर्न सक्छौँ है। यसले आत्मिक जीवन र शारीरिक जीवन दुवैलाई चाहिँ देखाउने गर्दछ र मार्गनिर्देशन गर्ने काम चाहिँ गर्दछ। यहाँनिर शिक्षक चाहिँ व्यवस्था र विद्यार्थी चाहिँ हामीहरू हौँ है। दीक्षान्त भइसकेपछि स्वतन्त्र छोडे जस्तै हामीलाई व्यवस्थाले अलिकति स्वतन्त्र छोडेको छ, तर ख्रीष्टको अनुग्रहमा जिउनलाई चाहिँ हामीलाई बताइरहेको छ। यो कुरालाई एकजना मान्छे सुत्दै रहेछ, तपाईँलाई भनेको होइन, एकजना मान्छे सुत्दै रहेछ। सुत्ने क्रममा ऊ त स्वर्गको दर्शन पाएछ क्या। ट्याक्कै स्वर्गको दर्शन पाएपछि ऊ त स्वर्गतिर ओहो यता हेरेछ सुनको सडक, उता हेरेछ ठुल्ठुलो हिरा मोतीले जडेको महलहरू देखेछ। अनि महलहरू देखिसकेपछि चाहिँ उसलाई त एकदम घुम्न मन लागेछ। अनि घुम्न लागेको बेलामा चाहिँ उसले यसरी जाँदै गर्दा एउटा पर्खाल रहेछ। अनि पर्खालमा चाहिँ सानो एउटा दुलो रहेछ। दुलोदेखि यसरी च्याएर हेरेको त उता त झन् राम्रो रहेछ। अनि उसले प्रार्थना गर्छ, प्रभु मलाई त अझ उता घुम्न जान मन लाग्यो, एकदमै रमाइलो छ भनेछ। अनि त्यसपछि स्वर्गदूतले आएर के भनेछ भने, ल तिमीले चाहिँ त्यो दुलोमा यस्तो औँला राख्नु, औँला राखेर बिस्तारै घुमाउनु, त्यो दुलो ठुलो हुँदै जान्छ। अनि यसरी औँला घुमाउनु, त्यो घुस्दै गर्दै अनि त्यो दुलो ठुलो हुन्छ, अनि तिमी त्यहाँबाट जानु, अनि त्यसपछि सबै घुमेर आउनु भनेछ। उसको पालो उसले पनि औँला घुसारेछ। अनि त्यसपछि यसो गरेको त झन् राम्रो झन् राम्रो झन् राम्रो वा भन्दै होइन, एकदमै धेरै ठुलो, अलिकति ठुलो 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 हुँदै गएर आयो। त्यो त्यत्तिकै आफ्नो एउटा साथीले चाहिँ पछाडिबाट ढ्याप्प लात्ताले दिएछ। अनि त्यसपछि ढ्याम्म भनेछ। अनि किन भनेको त उसले त आफ्नो साथीको नाकमा पो मजाले भइरहेछ कि। व्यवस्थाभन्दा माथि चाहिँ को छ? विश्वास। अनि पावलले हामीलाई के चुनौती दिएको छ? विश्वासलाई परित्याग गर्नु चाहिँ मूर्खता हो भनेर चाहिँ उनले बताएका छन्। दोस्रो कुरा, अब्राहमको आशीर्वाद चाहिँ विश्वासद्वारा हामीले पनि प्राप्त गर्न सक्छौँ। आमेन। तेस्रो कुरा, व्यवस्थाको उद्देश्य र विश्वासको श्रेष्ठताको बारेमा हामीले हेऱ्यौँ। ल, अब प्रश्न सुन्नलाई तयार छ नि होइन? ल है, गिफ्ट यहीँ छ। के छ भन्दाखेरि सबैभन्दा सिम्पल, जसले हात पहिला उठाउँछ उसले मात्रै पाउने है त। हाजिरी जब अब आउँदैछ अहिले सुरु गरिदिउँ होइन। हाम्रो यसमा कतिवटा बुँदाहरू छन्? कता हो? म काउन्टिङ गर्छु है। आजको वचनको शीर्षक के थियो?
व्यवस्थाभन्दा विश्वास,
हात उठेन नि त। ल यता हात उठेन, ल भन्नुहोस्। रुथमिस भनिदिनुहोस्।
व्यवस्थाभन्दा विश्वास।
धन्यवाद। एउटा राइट भयो उहाँको। ल ल, नयाँ करार र पुरानो करारको ट्रान्सलेसन गर्ने काम नेपालीमा कसले गरेको थियो? यहाँ पहिला मनोदीपले गर्नुभएको थियो। कसले?
पादरी गङ्गा प्रसाद प्रधान।
Thank you, पादरी गङ्गा प्रसाद प्रधान। नयाँ करार र पुरानो करार। कलेजको नाम भन्न सक्नुहुन्छ? कुन कलेज भनेको थियो? बाहिरदेखि कसैले कुन कलेज भनेको थियो? उहाँहरू कहाँदेखि? Thank you, Shrirampur college. कसले स्थापना गरेको रहेछ? विलियम केरी। धन्यवाद। ल अब कुन सालमा चाहिँ नेपालमा सुसमाचार भित्रियो? यहाँदेखि है, दानियलले मल्लकालको भित्र है, मल्लकालको समयमा। अब पृथ्वीनारायण शाहको बेलामा देश निकाला गर्यो होइन? कुन जातिका मानिसहरू थिए देश निकाला धेरै? यहाँदेखि आयो मनोदीपले दुईटा मिलाउनु भयो है। अनि ओके, धन्यवाद। त्यसपछि कति परिवार चाहिँ उहाँहरूसँग निकालेको थियो? अहिले सरले भन्ने होइन, हात उठाउने पहिला। तपाईँ भन्नु त कतिवटा परिवार? 14 परिवारको कतिजना? 14 परिवार कतिजना? ल यताबाट राइट आन्सर आयो। ल ओके, ल ल ल, त्यहाँ पनि आउँदै रहेछ है। ल अब लगभग अन्तिम अन्तिम है। 1628मा पोर्चुगिज एउटा फादर आउनुभएको थियो। त्यो फादरको नाम के हो? धन्यवाद, यहाँ आयो। ओके, लगभग धेरै जसो चाहिँ हाम्रो यहाँ मिलाइसकेको रहेछ। ल अब अन्तिम, अब यो प्रश्न पावलको अनुसार हाम्रो स्कुल मास्टर चाहिँ को हुनुहुन्छ? होइन, होइन, शिक्षक को हुनुहुन्छ? Right answer. ताली बजाउनु भएको लागि व्यवस्था हो। ल धन्यवाद। मैले अब यो कसलाई दिनुपर्छ? पास्टर बा, कसले धेरै? ल उहाँ दुईजना बराबरै भएको छ क्या। अनि मैले त्यो ल यो आधी गर्नु मिल्दैन। लास्ट एउटा प्रश्न गरौँ त, त्यो जसले जित्छ जित्छ है त। ल तपाईँ दुईजना मात्रै फेरि कसले हात उठाउँछ अनि भन्छ। ल अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि, तपाईँ भएको कारणले गर्दाखेरि अलिकति गाह्रो शब्द सोध्नु, प्रश्न सोध्नुपर्छ। ल त्यसो भए पृथ्वीनारायण शाहले निकालेको नेपालदेखि, ती नेवारी परिवार मिसनरी निकालेको थिए 5जना, कुन वर्ष निकालेको थिए?
1769।
राइट आन्सर, ताली होला। ल 5 रुपियाँ अगाडि आइदिनु होला, हामी यो गिफ्ट पनि हस्तान्तरण गरिदिनुहोस् हाम्रो मनमाया दिदीलाई। जोरदार ताली उहाँलाई। धन्यवाद सबैजनालाई। जय मसीह। यो उपहार प्रदान गरिदिइहाल्नु होला, दुईटा हातले होला हौ। ल धन्यवाद। ल